सिंहदरबार जलेको कुनै एउटा जेनजी एउटा युवाको कारणले होइन, सिंहदरबार जलेको त्यो खड्गप्रसाद ओलीकै कारणले। गृहमन्त्री दोषी हो कि होइन? गृहमन्त्रीले त सबै विनाश भइसकेपछि मात्रै राजीनामा दिएछ। देशै रहन्न भनेर होइन केपी शर्मा ओलीले राजीनामा दिएको। केपी शर्मा ओलीले त्यति बेला राजीनामा दिएछ, अब म मृत्युको मुखमा पुगेँ, बाँच्न त पर्यो भनेर बल्ल राजीनामा पत्र बुझाएको। राज्यका संयन्त्रहरूमा कहीँ न कहीँ दलहरूको पकड छ। अहिले पनि ती पकड, ती गाँठाहरू फुकेका छैनन्। कङ्ग्रेस एमालेकै त्यही शक्ति छ। प्रहरी प्रशासन कर्मचारीमा त्यो एमाले कङ्ग्रेसमा भएको शक्ति भइन्जेलसम्म सुशीला कार्की सरकारले काम गर्न सक्दैन। जो नरसंहारकारी, जो विध्वंसकारीका मतियार सारथी पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई जेल हाल्न सक्दैन यो सरकारले। जोसँग प्रमाणै छैन उसलाई जेलमा राख्ने। 21-22 जनाको मृत्युमा व्यवस्था परिवर्तन भएको छ, 75 जनाको मृत्यु भइसक्यो। यहाँ कुनै पनि पुरानो दलहरूले अहिले पनि सच्चिने या सुध्रिने या प्रायश्चित या माफी मागेका छैनन्। यो मुठभेड निम्त्याउनको लागि नि यो सरकार आफै चुप लाएर बसेको छ। सरकारलाई त यसले त भोलि गएर यति धेरै यो आत्मघाती कदम हुन्छ, जति धेरै उनीहरू मौन बसे, प्रत्युत्पादक भन्छ, प्रतिक्रान्ति भन्छ, त्यो हुने बित्तिकै सरकारमा अहिले भइरहेका मन्त्री प्रधानमन्त्रीहरूमाथि भोलि यिनले गएर कारवाही गर्दैनन्। यो अहिलेकाले सोच्नु पर्दैन। रवि लामिछानेमाथि अन्याय भएको छ, प्रतिशोध अघिल्लो सरकारले साधेको छ, यो सरकार मौन बसिरहेको छ। यो नै अहिलेको लागि राम्रो सङ्केत होइन। यहाँ नै गाँठो परेको छ, यो गाँठो फुक्नुपर्छ। नरसंहार, विध्वंस, आगजनी, तोडफोड, लुटपाटको एकमात्र खलनायक पात्र भनेको केपी शर्मा ओली मात्र हो। यो कुरा हामीले भुल्नै हुँदैन, इतिहासले यो कुरा कहिल्यै पनि भुल्ने छैन। र यो जलेको सिंहदरबार छ नि, यो एउटा नरसंहारकारी शासकबाट जलेको यो भवन भनेर त्यसलाई राखिरहनुपर्छ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौं र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ पत्रकार बिनोद त्रिपाठीज्यू। आउनुहोस्, उहाँसँगको कुराकानीलाई सुरु गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर, आजको संवाद हामी कहाँबाट सुरुवात गरौँ भने जुन यो जेनजी आन्दोलनको परिप्रेक्ष्यमा रहेर जुन भदौ 23 र 24 गतेको आन्दोलनपछि एउटा नयाँ सरकार बन्यो। यो सरकारबाट चाहिँ जनताले धेरै नै अपेक्षा गरे जस्तो लाग्छ। हामीले सञ्जाल हेर्दा होस्, जनताको प्रतिक्रिया हेर्दा होस्, होइन, यो अपेक्षा गरे अनुसार अहिलेको सत्ता अघि बढे जस्तो लाग्छ।
धन्यवाद। खास गरी यो सरकार गठनमा दुईटा अपेक्षा जनताले गरेका हुन्। एउटा त्यही जनआन्दोलनमा दोषी देखिएकालाई कारवाही र अर्को भ्रष्टाचारको नियन्त्रणको लागि नयाँ अध्यायको सुरुवात। अहिलेसम्मको सरकारहरूले खास गरी भ्रष्टाचार निवारणको लागि औपचारिकतामा मात्रै गएका थिए। यो सरकारमा जुन प्रतिनिधित्व छ र हिजोको भदौको 23 र 24 गते भयो, त्यसलाई समग्रमा हेरौँ। जनआन्दोलन अथवा त्यो जेनजी आन्दोलनबाट एउटा जनआन्दोलनको रूप आयो र यो सरकार बन्यो। यसले यो सरकारलाई प्राप्त भएका दुईटा म्यान्डेट हुन्, एउटा त्यो नरसंहार वा त्यो विध्वंसका दोषीलाई कारवाही र भ्रष्टाचार नियन्त्रणको लागि यो वर्षौँदेखिबाट परेको जुन गाँठो छ यसको लागि कम्तीमा पनि यो बाटो खुल्ला गर्ने हो। निर्वाचन त एउटा औपचारिकताको मात्रै हो। त्यो भएको हुनाले हामीले भनिरहेको छौँ यो सरकार किन हर घडी कहाँ गएर अल्झिया छ, यसले त हर सेकेन्ड चाहिँ एक एक वर्ष सम्झाउनु पर्थ्यो, एक सेकेन्ड बराबर एक वर्ष हो है हाम्रो लागि भनेर काम गर्नु पर्थ्यो। तर अहिले सुशीला सरकारले काम गर्न सकेको छैन। त्यो अन्यलता कहाँ गएर के भएको छ होइन?
कारण के होला जस्तो लाग्छ तपाईँको अनुमान?
यो बाहिर आएका विभिन्न हल्लाहरूतिर त म जान चाहन्न। अब यो विदेशी तत्त्व विभिन्न छ, विभिन्न भन्ने खालका प्रतिक्रिया छन्, यो म पत्याउन्न। किनभनेदेखि हामी बिचमै खराब कहीँ न कहीँ छ, हाम्रै समूहहरूमा छ, हाम्रै समाजमा छ र हाम्रै उत्पादनमा छ, अथवा हाम्रो उत्पादन भएको जनशक्ति कहीँ न कहीँ त खराब छ यहाँ, त्यसले नै कहीँ न कहीँ अल्झा छ भन्ने नै लाग्छ। सुशीला कार्की आफैमा काबिल महिला हुन्, किन उहाँका जुन न्याय निरूपणका विगतका इतिहास हेऱ्यौँ भने पनि त्यो लाग्छ। मैले पनि पटक पटक उहाँका ती विषयमा अध्ययन गरेको छु र त्यो देख्दाखेरि उहाँमा भनौँ न जेनजी आन्दोलनमा उहाँ आफै पनि सहभागी हुनुभयो, यी मुद्दाहरूमा उहाँ आफै पनि कडा रूपमा प्रस्तुत हुनुभएको थियो। भनेदेखि सरकारमा गइसके पछाडि अहिले यो 1.5 महिनाको अवधिमा उहाँ कहाँ अल्झिनु भएको छ बुझिन सक्नु भएको छ।
विदेशी तत्त्व या विभिन्न कारण म बाह्य शक्ति भन्ने म देख्दिनँ। तीनवटा कारण मेरो अनुमान है, यो सधैँ फ्याक्ट हुनसक्छ भन्ने हुँदैन। हामीहरू जस्तो यो घटनालाई नजिकबाट निहाल्ने व्यक्तिहरूले सबै कुरा फ्याक्ट भन्ने हुन्न, अनुमानै हो। किन फ्याक्ट भनेको त त्यो तथ्यगत रूपमा आउने कुनै प्रमाण हो, प्रमाण नभइसकेपछि अनुमान हो। अनुमान गर्दाखेरि के पाउन सकिन्छ भने पुरानै दलको चेपुवामा सुशीला कार्की आफै परे जस्तो लाग्छ मलाई। किनभनेदेखि पुराना दलहरूले नै उहाँलाई अगाडि नबढ्नुहोस् है भनेर कतै भनेको त छैन भन्ने विषयमा पनि देखिन्छ कहीँ न कहीँ।
जस्तै तपाईँलाई यहीँनिर रोकेँ मैले, नेकपा एमालेका नेता योगेश भट्टराईले पनि के भन्नुभएको छ भने सुशीला कार्की नेतृत्वको सरकार एमालेकै सहमतिमा बनेको सरकार हो भनेर भन्नुभएको छ।
त्यो खास गरी प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए पछाडि राष्ट्रपतिले अनुमोदनको लागि, दलहरूको स्वीकृतिको लागि उहाँले त्यो स्वीकृति लिनुभएको छ केपी ओली शर्मासँग। त्यो अहिले पनि लिखित पत्र राष्ट्रपति कार्यालयमा छ, केपी ओलीले छैन भने पनि छ। किनभनेदेखि त्यसको लागि चाहिँ कम्तीमा पनि ल तत्कालीन अन्त अब त्यति बेला त काम चलाउ सरकारको प्रधानमन्त्री त केपी ओली नै हो भनेपछि त्यो सरकारको प्रधानमन्त्रीको हैसियतले स्वीकृति लिनुपर्छ भनेर राष्ट्रपतिले त्यो काम गरेको पाइन्छ। भनेदेखि यहाँसम्म आउँदाखेरि कहीँ एमालेको प्रभाव त यो सरकारमा छैन भन्ने कुरा पनि आशंका चाहिँ गर्न सकिन्छ। अर्को म तपाईँलाई अघि नै मैले भन्दा थिएँ, दोस्रोमा म जान चाहन्छु, त्यो भनेको राज्यका संयन्त्रहरूमा कहीँ न कहीँ दलहरूको पकड छ। अहिले पनि ती पकड, ती गाँठाहरू फुकेका छैनन्। कङ्ग्रेस एमालेकै त्यही शक्ति छ प्रहरी प्रशासन कर्मचारीमा। त्यो एमाले कङ्ग्रेसमा भएको शक्ति भइन्जेलसम्म सुशीला कार्की सरकारले काम गर्न सक्दैन, यो लेखेर राख्नुहोस्।
भनेपछि सुशीला कार्की नेतृत्वको सरकारको पनि हात खुट्टा बाँधियो।
बाँधिएको छ, यो पहिले फुकाउनु पर्थ्यो। जसरी संसद विघटनको लागि एउटा गाँठो त फुकेको थियो नि त, संसद भएको भए त जेनजी सरकारले काम गर्न सक्थेन भने अरू गाँठा फुकाउनेमा किन गर्ने?
तर उहाँले प्रधानमन्त्री हुनुभन्दा अगाडि, सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि, मैले थोरै अलिकति अगाडि यो कुरा प्रसङ्ग मिलिहालेर सुशीला कार्कीले चाहिँ प्रधानमन्त्री हुनुभन्दा थोरै अगाडि मात्र के भन्नुभएको थियो भने मलाई चाहिँ मैले खुल्ला रूपले काम गर्न पाउनुपर्छ, हात खुट्टा बाँधिएको प्रधानमन्त्री पद चाहिँ मलाई चाहिँदैन भन्नुभएको थियो क्या, अझै पनि कानमा छ।
हजुर, उहाँले यही कुरा मैले भन्दैछु, उहाँका प्रधानमन्त्री हुनुभन्दा अगाडिका उहाँको तौर तरिका या बोलेको शैलीमा भन्दा अहिले धेरै भिन्न छ।
तर अहिले आफै बाँधेर बस्नुभयो जस्तो अनुभूति हुन थाल्यो।
प्रधानमन्त्री भए पछाडि किन भिन्न छ यो विषयमा हामीलाई पनि आश्चर्य लागेको छ, अचम्मित बनाएको छ। अब मैले भनिहालेँ, यदि पुराना दलहरूको दबाब हो भने त उहाँ पुरानो दलको दबाब त मान्दिनै भनेर आयो नि त। संसद त विघटनको पहिल्यै भएको थियो, संसदप्रति उत्तरदायित्व नभइसके पछाडि त यो सरकार कहाँबाट उत्तरदायित्व भइरहेछ भन्ने पनि त आशंका भयो। अब म फेरि विदेशी तत्त्व भन्ने म लाग्दैन, यहीँभित्र हो, यहीँभित्रबाट कहाँबाट हो भनेदेखि मैले भने यो दुई चारवटा गाँठा सुरुमै फुकाउनु पर्थ्यो। एउटा कुरा संविधान संशोधनतिर जानु पर्थ्यो सरकार। अब हामीले राष्ट्रपति पनि राख्यौँ, राष्ट्रपति जब राख्ने बित्तिकै यो संविधानप्रति उत्तरदायित्व बन्छ, राष्ट्रपति संस्था त बन्ने भयो नि त। त्यो भएको त्यो हुने बित्तिकै के भइदियो भनेदेखि दलहरूलाई नेगोसिएसनमा ल्याउँ र उनीहरूको सहमतिबाट हामी जानुपर्छ भन्ने खालको एउटा वातावरण भयो। अब उनीहरूसँग जब वार्ता हुन्छ नि, उनीहरूले त आफ्नो मुद्दा छोड्दैनन्, आफ्नो यो सबै भएको यो अपमानपूर्ण तरिकाले चाहिँ सत्ताबाट बाहिरिनु पर्दाखेरि त उनीहरूले यसलाई त छोड्दैनन्। एमाले अहिले त्यही एउटा पर्खाइमा छ, त्यही एउटा बदलावको भावनाबाट उत्प्रेरित छ र त्यही पर्खाइमा छ जुन सुशीला कार्की सरकारहरू जति उनीहरूले ढिलो गर्छन् नि काम गर्न सक्दैन, कारवाही गर्न सक्दै सक्दैनन्। अब भन्नु न, बालेन शाहले अहिले पनि भनेका छन् हिजोको नरसंहारकारी खास गरी त्यति बेला जनआन्दोलन दबाउनेको हिसाबले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई तुरुन्त पक्राउ गरेर कारवाही गर भनिरहेका छन्। तर सुशीला कार्की सरकार कहाँ गएर रोकिया छ? प्रश्न त यो हो नि त, आम जनताले नै सोधेको। त्यही एमाले भित्रका कतिपय व्यक्तिहरूले पनि त यो प्रश्न गरिरहेछ नि त।
यो त आम जनताले नै माग गरेको कुरा हो होइन, तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई त तुरन्त पक्राउ गर्नुपर्छ, कारबाही हुनुपर्छ भने आम जनताले माग गर्नुभएको छ। तर यो सुरक्षा व्यवस्थालाई चाहिँ कारण देखाउँदै अहिले पक्राउ गर्न सकिँदैन, अहिले चाहिँ उहाँहरूलाई पक्राउ गरियो भने मलाई पनि गोली चल्न सक्छ भनेर प्रधानमन्त्रीले प्रतिक्रिया दिनुभयो।
यो थिएन।
यसमा के भन्नुहुन्छ तपाईँ?
भदौ 27 गते यो सरकार बन्यो, 28-29 गतेसम्म त दलहरू चुपचाप लागिरहेको अवस्था थियो हैन। जब सुरक्षा प्रमुखहरूको बैठक बस्यो प्रधानमन्त्रीसँग, त्यस पछाडि मात्रै प्रहरीले कहीँ न कहीँ, प्रहरीको नेतृत्वले कहीँ न कहीँ गएर यो विषय उठान गरेको छ। तपाईँले अहिले पनि त्यो घटनालाई सरसर्ती अध्ययन गर्नुभयो भने त्योभन्दा अगाडि एमाले उठिरहेको थिएन, एमाले चुपचापको अवस्थामा थियो, महेश बस्नेत एउटा बोलिरहेको अवस्था थियो, तर सिङ्गो एमाले चुप थियो।
जब प्रहरी प्रमुखले त्यो बैठकमा गएर यस अहिले हामीले पुराना दलका नेताहरू खास गरी केपी शर्मा ओली लगायतका नेताहरूलाई कारबाही गऱ्यौँ भनेदेखि अर्को पक्षले नै उजुरी हाल्न सक्छ, मुठभेड हुन सक्छ भनेर त्यो एउटा जागृत, त्यो एउटा कहीँ न कहीँ बाटो देखाइदियो कि भन्ने आशंका छ। हेर्नुहोस् है, त्योभन्दा अगाडि थिएन। जहिले पनि म तपाईँलाई अहिले पनि स्मरण गराउँ, हरेक पटकको आन्दोलन परिवर्तन पछाडि त्यो सहमतिमा जान्छ र त्यो आन्दोलनकै जगमा जाने हो, पुरानो कानुनको आधारमा होइन। हामीले 62-63 सालको जनआन्दोलनको पछाडि आयो, व्यवस्था परिवर्तनै भयो नि त। 21-22 जनाको मृत्युमा व्यवस्था परिवर्तन भएको छ, 75 जनाको मृत्यु भइसक्यो। यहाँ कुनै पनि पुरानो दलहरूले अहिले पनि सच्चिने या सुध्रिने या प्रायश्चित या माफी मागेका छैनन्। प्रहरी प्रशासनले अहिले पनि त्यो विषयमा कम्तीमा पनि त्यो रियलाइज गर्नुपर्छ नि यो परिवर्तनलाई। परिवर्तनलाई जबसम्म प्रहरी प्रशासनले रियलाइज गरेर अहिलेको सरकारका मन्त्री प्रधानमन्त्रीको आदेशबाट हामी चल्नुपर्छ भन्ने लाग्दैन, तबसम्म यो सरकारले काम गर्न सक्दैन।
जस्तै अर्को कुरा मैले के जोड्न चाहेँ भने हिजै राति मात्र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पति आर्जु राणा चाहिँ उपचारको कारण देखाएर सिङ्गापुर जानुभएको छ हैन। यो विषयलाई कसरी हेर्नु भएको छ? अब आलोचना भइरहेको छ, यो चाहिँ एउटा बहाना मात्रै हो। यताको एयरपोर्टमा चाहिँ ठमठम हिँडेर जानुभयो, सिङ्गापुरको एयरपोर्टमा पुगेर चाहिँ व्हिलचेयरमा बसेको तस्बिरहरू पनि भाइरल भइरहेछ हैन। देउवा चाहिँ त्यो कति अगाडिदेखिको इतिहासमा हैन, कतिखेप प्रधानमन्त्री भइरहँदा, एउटा सत्तामा भइरहँदाखेरि पनि एउटा उनले आफैले उपचार गर्ने एउटा अस्पताल चाहिँ नेपालमै रहेनछ हैन, उनले आफै उपचार गर्न चाहिँ सिङ्गापुरसम्म जानुपर्ने रहेछ नि त भन्ने प्रश्न उठेका छन्। के भन्नुहुन्छ यसमा?
त्यही हो, जब एउटा नागरिकले उपचार गर्ने अस्पताल पाएका छैनन्, राम्रो पढ्ने स्कुल पाएका छैनन्, रोजगार पाएका छैनन्, त्यस पछाडि नै यो जेनजी आन्दोलनको विद्रोह उठ्या हो नि त। 23 गतेको आन्दोलन भयो, 24 गतेको विद्रोह भएको। शेरबहादुर देउवा त आफै पनि पहिला पनि उपचारको लागि विदेश गइरहनुहुन्थ्यो, स्वदेशमा उहाँले त्यति धेरै उपचार गर्नु भएन। आजु राणा उहाँ प्राय विदेशमै नै उहाँका धेरै जीवनका अवधिहरू बिते, अमेरिका लगायत थुप्रो।
भनेपछि समग्रमा के बुझ्न सकियो भने जस्तै नेताहरू चाहिँ उपचार गर्नका निम्ति, जे गर्नका निम्ति विदेशमा
मलाई लाग्छ अब म यहीँ जाँदैछु। त्यसपछि यो सरकारले जुन एउटा खालको बाउन्ड्री बनाउने एउटा खालको मापदण्ड तोकेको थियो कि तिमीहरू अहिले तत्काल विदेश जान पाउँदैनौ पुराना दलका खास गरी नेताहरूलाई होइन भनी आएको थियो।
पासपोर्ट रोक्काको कुरा पनि आएको थियो नि त।
अब केपी शर्मा ओलीलाई लगायतलाई थियो। शेरबहादुर देउवाको सन्दर्भमा मलाई अलिकति जानकारी भएन कि आरजुको सन्दर्भमा थियो होइन, किनभने आरजु र केपी शर्मा ओलीको यसमा अलिकति यो सरकारले हेरेकोमा फरक छ। किनभने तत्कालीन सरकारको मन्त्रीको हिसाबमा आरजु, प्रधानमन्त्रीको हिसाबमा केपी शर्मा ओली र गृहमन्त्रीको हिसाबमा रमेश लेखकलाई कारबाहीको तयारी भएको थियो। लगभग उहाँहरूलाई हिरासतमा राखेर नै अनुसन्धान सुरु गर्ने तयारी हो, तर रोकियो, कुन शक्तिले रोक्यो प्रश्न यहाँ हो। अब शेरबहादुर देउवा आफै यो त्यो पुराना धेरै फाइलहरू खोल्दै जाँदाखेरि शेरबहादुर देउवा अब 4-5 पटक प्रधानमन्त्री भएको हिसाबले उहाँमाथि अनुसन्धान त्यो अलिकति पछाडि थियो। त तत्कालीन हिसाबमा केही पात्रहरूमध्ये आरजु राणा पनि त्यो नम्बरभित्र पर्थे। अब म तपाईँलाई जानकारी गराउँ, हाम्रो अहिले यो सरकारले दुईवटा काममा आफैले गरेको निर्णयतिरै जानै सकेन। त्यो भनेको यिनै पुराना नेताहरू अहिले धमाधम विदेश जान थाले, धमाधम आफ्ना राजनीतिक क्रियाकलापमा सरकारको विरोधमा उत्रन थाले, विद्रोह रूपमा मुठभेड निम्त्याउन थाले होइन। यो मुठभेड निम्त्याउनको लागि नि यो सरकार आफै चुप लाएर बसेको छ। सरकारलाई त यसले त भोलि गएर यति धेरै यो आत्मघाती कदम हुन्छ, जति धेरै उनीहरू मौन बसे, प्रत्युत्पादक भन्छ, प्रतिक्रान्ति भन्छ, त्यो हुने बित्तिकै सरकारमा अहिले भइरहेका मन्त्री प्रधानमन्त्रीहरूमाथि भोलि यिनले गएर कारवाही गर्दैनन्। यो अहिलेकाले सोच्नु पर्दैन। यिनीहरूलाई यो सुख छैन कि पुराना शक्तिलाई ल्याउने नाममा कङ्ग्रेस कम्युनिस्टलाई पनि ल्याउँ, सहमतिमा ल्याउने भन्दा भन्दै आफू कमजोर बन्यो भने भोलि गएर तिनै कङ्ग्रेस र कम्युनिस्टहरूले नै यिनीहरूलाई जेल हाल्न सक्छ। यो सुशीला कार्की लगायतको मन्त्रीमण्डलले बुझ्नुपर्छ पर्दैन। त्यस कारणले मैले लेख्दै आएको बोल्दै आएको विषय के हो भनेदेखि यो सरकारलाई औसत रूपमा काम गर्न छुट छैन। हरेक एक एक सेकेन्डलाई एक एक वर्ष हो भन्ने सोच्नुपर्छ। 24 घन्टा काम गर्नुपर्छ। खोइ फाइल खुलेका त्यही सिआइबी प्रमुख होइन, जति बेला प्रचण्ड सरकार प्रधानमन्त्री थिए, प्रचण्डको सरकारको पालामा भुटानी शरणार्थीका मुद्दादेखि लिएर अनेक मुद्दाहरूमा अनुसन्धान भएर कति नेताहरू जेल गए।
तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड जेल गए। नेपाली कङ्ग्रेस त्यति बेला सरकारको हिस्सेदार थियो होइन, त्यति बेला त्यत्रो खालको एउटा खालको सङ्केत थियो त भ्रष्टाचार नियन्त्रणको लागि। त्यही सिआइबी प्रमुख अहिले छन्, तर 1.5 महिना हुन लागिसक्यो त, खोइ काम भएकै छैन। कहाँबाट यो भएको छ? कतै यो सरकार फेरि पनि एमालेकै गोलचक्करमा त परेको छैन? यो प्रश्न पनि त उठिरहेको छ नि त। किनभनेदेखि एमाले त चाहन्छ कि अहिलेको यो सबै खालका परिवर्तनहरू नाकाम साबित गरेर यो परिवर्तनलाई एकदम बदनाम बनाएर पुरानै सत्ता अथवा पुरानै राजनीति संयन्त्र, पुरानै शक्तिलाई फर्काउन चाहिरहेछ।
तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको यो कारबाहीको कुरा उठिरहँदाखेरि अब परिकल्पना गर्न थाले कि नेपाली समाजले यिनीहरूलाई जीवनको कुनै कालखण्डमा जुनसुकै एउटा शक्तिदार सत्ता आए पनि यिनीहरूलाई कारबाही गर्ने हिम्मत कुनै सत्ताको हुने रहेनछ भन्ने एउटा परिकल्पना नेपाली समाजले गर्न थाल्यो नि। अब
होइन, इतिहासले त्यसरी हेर्दैन। इतिहासको ले यसरी हुन्छ कि इतिहास जहिले पनि हामीले विगतबाट हेऱ्यौँ भने 100 वर्ष पछाडि त्यो दोषी व्यक्ति कारवाहीमा पर्छ, त्यसको सबै संयन्त्रहरू आफै समाप्त भएर जान्छ। केपी शर्मा ओलीले पनि त्यो सुख पाउँदैन। मैले यहाँ जोडिरहेको के भने अहिले केपी शर्मा ओली अथवा नेकपा एमाले आफ्नो पार्टी अध्यक्ष अथवा हिजोका प्रधानमन्त्रीलाई जोगाउन जुन खालका जालहरू फैलाउँदैछ, यो जाल त एक दिन एक दिन चुडाल्छन् चुडाल्छन्। म तपाईँलाई उदाहरण दिउँ,
त अहिलेसम्म हेर्दा त उनीहरू नै शक्तिशाली जस्तो देखिन थाले नि त।
सिंहदरबार जलेको कुनै एउटा जेन्जी एउटा युवाको कारणले होइन, सिंहदरबार जलेको त्यो खड्गप्रसाद ओलीकै कारणले हो। यो कुरा हामीले भुल्नु हुँदैन। यदि 23 गते होइन 22 गते नै केपी शर्मा ओलीले राजीनामा दिएको भए सिंहदरबार जल्थ्यो, 22 गते नै सामाजिक सञ्जाल खोलिदिएको भए 23 गतेको जुलुस निस्कन्थ्यो। यो हो नि त प्रश्न। अब म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, सामाजिक सञ्जाल मात्रै 21 या 22 गते सरकारले खोलिदिएको भए जनताको भावना बुझेर, यत्रो डिजिटल बिजनेस छ संसार पनि अरबौँको कारोबार भएको छ, ठप्पै भएको छ, केपी शर्मा ओलीले सबै डिजिटल कारोबार बन्द गरिदिएर सबैका रोजीरोटी खोजिदिएको छ। 23 गतेको जुलुस त त्यसको विरोधमा निस्केको थियो नि त,
मैले गोली हानेको हो र भन्नुभएको छ नि ओलीले।
होइन? होइन, सुन्नु न, मैले कुनै पनि मेरो घरमा कुनै पनि सदस्य, म प्रमुख छु भने मेरो सदस्यले गरेको गल्तीको जिम्मेवार म हुने कि नहुने? हरेक घरको मालिक अथवा त्यो घरको मुली हरेक घरको सदस्यको जिम्मेवारी हुन्छ। अनि अर्को कुरा म तपाईँलाई त्यही प्रश्नमा गएँ, 22 गते नै सोधेका छन् सुरक्षा प्रमुखले, हामी अब ब्याक हुने वा के हुने, कि हजुरले राजीनामा दिनु पर्यो कि यसरी जानु पर्यो भनेर केही सुझावहरू सुरक्षा प्रमुखहरूले दिएका छन्। 23 गते बिहान पनि, 24 गते बिहान पनि त्यो छ, 22, 23, 24 गते बिहानसम्म सुरक्षा प्रमुखले भनिरहेछन् हामीले यो बाटो गयौँ भने धेरै रक्तपात हुनसक्छ, क्षति हुनसक्छ। तर केपी शर्मा ओलीले त्यो कुरा सुनेको छैन। अनि केपी शर्मा ओली दोषी हो कि होइन? तपाईँ आफै भन्नुहोस्। गृहमन्त्री दोषी हो कि होइन? गृहमन्त्रीले त सबै विनाश भइसकेपछि मात्रै राजीनामा दिएछ। देशै रहन्न भनेर होइन केपी शर्मा ओलीले राजीनामा दिएको। केपी शर्मा ओलीले त्यति बेला राजीनामा दिएछ, अब म मृत्युको मुखमा पुगेँ, बाँच्न त पर्यो भनेर बल्ल राजीनामा पत्र बुझाएको छ। त्यही पनि नेपाली सेना मार्फत राष्ट्रपतिलाई। हेर्नुहोस् है, यो त्यो परिदृश्य सबै हामीले केलाएर हेऱ्यौँ भने 23 र 24 गतेका हरेक परिदृश्य केलायौँ, त्यो नरसंहारको मुख्य सारथी, मुख्य व्यक्ति, 24 गतेको सबै विनाशको व्यक्ति केपी शर्मा ओली बाहेक कोही पनि हुन सक्दैन। केपी ओली शर्मा ओली 22 गते मात्रै रोकिएको भए, 23 गते मात्रै राजीनामा दिएको भए यो के पनि हुन्थेन, विनाश पनि हुन्थेन, यति धेरै मृत्यु पनि हुन्थेन। 23 गते जम्मा 21 22 जना 19 जना मात्रै मृत्यु भएको थियो। यो 75 जना कसरी पुग्यो भनेदेखि केपी शर्मा ओलीकै कारणले हो यो। त्यसकारण नरसंहार, विध्वंस, आगजनी, तोडफोड, लुटपाटको एक मात्र खलनायक पात्र भनेको केपी शर्मा ओली मात्र हो। यो कुरा हामीले भुल्नै हुँदैन, इतिहासले यो कुरा कहिल्यै पनि भुल्ने छैन। र यो जलेको सिंहदरबार छ नि, यो एउटा नरसंहारकारी शासकबाट जलेको यो भवन भनेर त्यसलाई राखिरहनुपर्छ।
मैले यो कुरालाई अलिकति पर सारेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग यो कुरा जोड्न चाहेँ फेरि होइन। नयाँ सत्ता आइरहँदाखेरि सुशीला कार्की प्रधानमन्त्री बनिरहँदाखेरि रासपा प्लस रासपाका समर्थकहरूले एउटा ठुलो अपेक्षा गरेका थिए कि रवि लामिछानेले अब न्याय पाउँछन्, जेल बाहिर निस्किन पाउँछन् उनले भनेर एउटा ठुलो अपेक्षा त्यो थियो जस्तो लाग्छ नेपाली समाजको। किनभने राजनीतिक प्रतिशोध भयो भने लगभग 40 लाख नेपाली जनताले उनको पक्षमा हस्ताक्षर गरेका हुन् होइन? अहिले चाहिँ जुन सत्तामा सुशीला कार्की आइसके पछाडि अब राजसपा समर्थक अनि राजसपा चाहिँ उहाँले पछिल्लो समयमा दिएका अभिव्यक्ति देखेर छाँगाबाट खसे जस्तै भयो, के भन्नुहुन्छ यसमा?
पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आफैमा काबिल न्यायमूर्ति हुनुहुन्छ, हामीलाई त्यो अहिले पनि लाग्छ। र उहाँ सरकार प्रमुख भए पछाडि काम गर्न किन सकिरहनु भएको छैन, यो प्रश्न हो। रवि लामिछाने माथि मिथ्या आरोप छ अहिलेसम्म, प्रमाणित आरोप त छैन नि त। सहकारीका विषयमा अहिलेसम्म अघिल्लो सरकारले साधेको प्रतिशोधको मात्रै मुद्दा हो त्यो। तपाईँले कुनै पनि कोणबाट रवि लामिछानेका प्रमाणित सहकारी ठगीसँग सम्बन्धित कुनै पनि मुद्दा, कुनै पनि विषय पाउनुहुन्न। त्यो अहिलेसम्मका सरकारका कुनै पनि अड्डाले त्यो प्रमाणहरू अहिलेसम्म फेला पारेका छैन। अर्थात् कुनै पनि मुद्दा रवि लामिछाने माथि लगाइएका आरोपहरू प्रमाणित छैनन्। अब यो सरकारले त्यो मुद्दै छैन, त्यो त बाहिर राखेर पनि अनुसन्धान गरिने विषय हो। हामीले लागेको थियो सुशीला कार्की सरकार भदौ 27 गते बन्दै गर्दा असोजको महिनाभित्रमा यी सबै कानुनी प्रक्रियाहरूलाई सहज बनाएर कानुनी प्रक्रियामा पनि जानु पर्यो, किनभने कानुन त राज्यको सबैभन्दा ठुलो अङ्ग हो, त्यसलाई पनि टेक्नुपर्छ। र रवि लामिछानेमाथि भएका मुद्दाहरू कम्तीमा पनि यी क्रमशः अदालतमा पुग्छन् र त्यो अन्तर्गत चाहिँ नै एउटा रिहाको प्रक्रिया भनेको साधारण तारिखमा नै छोड्न सकिन्छ नि त। अनुसन्धानको विषयमा त जेलमा राख्नुपर्ने त जरुरी नै छैन, यो त मिथ्या। यो सरकारले भोलि गएर रवि लामिछानेले भोलि ममाथि जेल परेको यो अन्यायको भरपाई कसरी लिने भनेर रवि लामिछानेले सोध्न सक्छ, किनकि यो आरोप कुनै पनि मुद्दाहरू कुनै पनि प्रमाणै छैन। प्रमाणै नभएको मुद्दामा लगेर जबरजस्ती जेल राख्न पाइन्छ? अहिलेसम्म संसारमा काहीँ पनि छैन। हामीले भनिहाल्यौँ नि, यहाँ बरु प्रत्यक्ष देखिएका प्रमाण भइरहेका नरसंहारकारीहरूलाई बाहिर राखिया छ। यिनीहरूलाई त कुनै पनि प्रमाण चाहिँदैन नि, प्रमाण त यत्तिकै छन्, सडकभरि छन्। यी मृत्युहरू, यी सबै तोडफोड भएका, यी सबै आगजनी भएका, यी आफैमा सबैभन्दा ठुला प्रमाण हुन्। यति धेरै प्रमाण भएका व्यक्ति जो नरसंहारकारी, जो विध्वंसकारीका मतियार सारथी पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई जेल हाल्न सक्दैन यो सरकारले। जोसँग प्रमाणै छैन उसलाई जेलमा राख्ने। त्यस कारणले सुशीला कार्की सरकारले कम्तीमा पनि नयाँ शक्तिहरू जो जो छन् तिनीहरूलाई पनि गोलबद्ध बनाउने, उनीहरूलाई हतोत्साहित होइन प्रोत्साहित गर्नको लागि पनि यस्ता खालका अघिल्ला सरकारले चालेका प्रतिशोधका जति पनि घटना र मुद्दाहरू छन् तिनीहरूलाई सही ढङ्गले सही ट्र्याकमा ल्याएर रवि लामिछानेहरूलाई कानुनी रूपमा कानुनी निरूपणको लागि उहाँहरूले बाटो सहज बनाउनुपर्छ। सुशीला कार्की आफैमा पनि उहाँ काबिल एउटा, मैले सुरुमै भनिहालेँ, कानुनको ज्ञाता हो। उहाँलाई थाहा छ त्यो मुद्दाहरूमा कहीँ पनि प्रमाण छैन, सजिलै एउटा तारिखमा रवि लामिछानेलाई छोड्न सकिन्छ भन्ने उहाँलाई पनि पर्यो होला। मैले सुरुमै भनिहालेँ उहाँले काम किन गर्न सक्नु भएको छैन, यो विषय आश्चर्य लाग्दो हो। मलाई लाग्छ रवि लामिछाने माथि अन्याय भएको छ, प्रतिशोध अघिल्लो सरकारले साधेको छ, यो सरकार मौन बसिरहेको छ। यो नै अहिलेको लागि राम्रो सङ्केत होइन। यहाँ नै गाँठो परेको छ, यो गाँठो फुक्नुपर्छ।
के होला त आगामी दिनमा रवि लामिछानेले न्याय पाउने आशा, नेपाली जनताको आशा कतै निराशामा परिणत हुँदैन?
अब अदालतमा त्यो रिट लानुपर्छ होइन, किनभनेदेखि त्यो जुन जुन अदालतहरूमा पुगेका छन् त्यहाँ गएर रिट हालेर त्यस पछाडि साधारण तारिकमा छोड्ने विषयमा अदालत जाने हो होइन। अब हामी पुरानै कानुनी पद्धतिमा छौँ, हाम्रा न्याय संरचना पुरानै भएको हुनाले योभन्दा अर्को भएन, नत्र भने यति ठुलो आन्दोलनले त हामीले न्याय संरचना, न्यायका यी सबै धरोहरहरू छन् नि, पुराना धरोहर जो काम नलाग्ने भएका छन्, कर्मचारी प्रशासनका, प्रहरी प्रशासनका, न्यायका यी सबैलाई आमूल रूपमै परिवर्तन गरेर नयाँ ढङ्गबाट न्यायाधीशहरू नियुक्ति गर्ने प्रक्रिया अन्तर्राष्ट्रिय रूपको एउटा मापदण्ड ल्याउनु पर्थ्यो क्या। हामीलाई त्यो छँदै छैन। जस्तो न्यायाधीशहरू दलको भागबण्डामा होइन, क्षमताको आधारमा हो, भोटिङको आधारमा हो। अहिले पनि विकसित मुलुकमा हेर्नुहोस्, फलानु कुनै पनि व्यक्ति त्यहाँ न्यायाधीशको लागि दरखास्त आह्वान गरिन्छ, त्यसपछि त्यहाँ भोटिङको आधार हुन्छ, त्यहाँ एउटा नम्बरिङ हुन्छ, त्यही आधारमा न्यायाधीश छानिन्छ। हाम्रोमा के छ, एउटा बढुवा भनेको सिनियरिटीको आधारमा यो कति वर्ष यसले काम गरिरहेछ, वर्ष काम गर्दैमा त्यो लायक हुँदैन नि त, थोरै काम गरेर पनि ऊ लायक हुन्छ, धेरै वर्ष काम गरेर नालायक छ नि त कतिपय शासक या न्याय क्षेत्रमा। त्यस कारणले मैले अलिकति यो विषयमा लम्ब्याएँ। न्याय क्षेत्रमा आमूल परिवर्तन नभएसम्म पहिलो कुरा न्याय पाउन गाह्रो छ होइन। अहिले पनि 15-16 हजार मुद्दा अहिले पनि अदालतमा छन्। हामी त जलेको कुराहरू देखिरहन्छौँ। हो, यो भौतिक संरचनामा आगो लगाउन हुन्थेन, यो गलत हो। तर हामी यहाँ अलिकति त्यो भित्रको अन्तर्यतिर जाउँ त। सो 15-16 हजार मुद्दा अहिले पनि अदालतमा छन्, नेपालको अदालतमा। एउटा मुद्दा लड्दा लड्दा एउटा गरिबको मृत्यु हुन्छ, उसले न्याय पाउँदैन। हाम्रो त्यस्तो छ कानुनी प्रक्रिया। तपाईँ सबै पैसा खर्च गर्नुहोस् पनि तपाईँले न्याय पाउनुहुन्न। हाम्रो न्याय संरचना यति महँगो छ भनेदेखि त्यो आक्रोश त कहीँ न कहीँ गएर न्यायालयमा जनताको पर्ने थियो, त्यो अहिले 23 र 24 गतेकोमा त्यो परिणाम आयो। त्यो भएको हुनाले न्याय क्षेत्रको आमूल परिवर्तन र न्याय क्षेत्रमा कम्तीमा पनि जेन्जीको भावना समेटेर जानै पर्छ। म यति नै भन्न चाहन्छु, रवि लामिछानेको मुद्दा पनि यही भित्रकै दायराबाट नयाँ आन्दोलनकै म्यान्डेट अनुसार सरकारले जाने सहज वातावरण तयार गर्नुपर्छ।
हजुर, हस् त अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। समय र संवादको लागि तपाईँलाई धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हस् त कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।